सुन्तला पानी चोर्यो, चोरायो, चोरायो। त्यो पाकेछ, त्यो अघि पहिला छोएको।
यो चाहिँ
चोरायो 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 चोरायो
तोरायो तोर।
चोरायो चोरायो। डेन्जर पाएछ है
फुल हेर्नु नि कति राम्रो भएको है।
फुल त डेन्जर। अझ कोपिला छ कि ऊ कोपिला आइरहेछ होइन। ऊ त्यो पनि राम्रो छ नि।
के राम्रो छ। माथि हेर न, माथि साग कस्तो छ
साग त अघि तिमीले निमट्यौ त यहाँ। यो चाहिँ मेरो साग है, साग रोपेको यहाँ। यो चाहिँ काउली, ए रायोको साग हजुर हो। यस्तो भएछ है। ए बोरा सोरामा पनि रोपेको छु बाल्टिनमा है। यो चाहिँ मुला, उफ त्यहाँ पनि छ तर त्यो राम्रो भएन, ऊ त्यहाँनिर परेवाले खोर्सेर यस्तो भएको छ। ल यो गमलामा चाहिँ साग रोपेको, यो फुलहरू चाहिँ खाइदिँदो रहेछ है, खतमै बनाउँदो रहेछ फुल त कता कता फुलसँगै रोपिदिएको त यस्तो हुँदो रहेछ है। साग चाहिँ एक दुईचोटि चाहिँ खाइयो तर फुल चाहिँ खाँदो रहेछ साथी। ए यतातिर सकियो। यहाँ थियो नानीलाई चिमट्टै हाल्दै गरिदिन्छु मैले चाहिँ जाउलोमा छैन पऱ्यो। गमला पनि फुट्यो, अब यसलाई चाहिँ चेन्ज गर्नुपर्ने। यो चाहिँ रोजमेरी फुलेको, ल हेर्नुहोस् त साथीहरू, फुलिरहेछ। अनि यो चाहिँ मुन्तला अरे है, खासै काम चाहिँ छैन के अरे यो चाहिँ मलाई मन परेन। यो फल्न त लपक्कै फुलिरहेको थियो, गुलियो हुन्छ तर मलाई ठिक लागेन, फालिदिनु पर्छ होला यो त। फल्न त लपक्कै फलेको थियो, फुलेको थियो है, सबै झरेछ यहाँ सबै फलेको यस्तो छ साथीहरू। यो पनि मर्न लागेछ। ल हाम्रो योमा चाहिँ के अरे सुन्तलाभित्र चाहिँ हाम्रो यत्रो धेरै ए तरुल छ है, वन तरुल हो यो, गाउँबाट लिएको। यहाँ 3-4 वर्ष भयो यहाँ फलेको फलै थियो। यसपालि चाहिँ यो सुन्तलाको मल फेर्ने बेलामा चाहिँ निकालेको, यस्तो धेरै धेरै नै छ है यो त। हामी दुईजनालाई त मजाले हुन्छ, छोराछोरीले खाँदैन होइन,
भन्नु पर्यो।
भन्न पर्यो। अब यसलाई मल फेऱ्यो भने, मल र माटो फेऱ्यो भने यो वर्ष पनि मजाले फल्छ। फल्छ कि फल्दैन? अब यो पनि मैले काटिदिएको सब।
हेर्न पर्यो यसपालि फल्छ कि फल्दैन।
यसलाई सफा गरेर झ्याम्म छ्याप छ्याप कुट्ने है, अनि कुटेपछि यसलाई चाहिँ मजाले ढिँडोसँग खानुपर्छ।
गफ लाग्यो है गफ।
के को गफ हो? ए भाँचौला, जरा भाँचौला, जरा भाँचौला
ल भयो ल, यति गर्दा हुन्न।
भयो। यसपालि 11वटा फलेको थियो है। ल बुढीले मेरो कपाल काट्ने कैँची बिगारेर हेर्नु, बर्बाद छ है।
यो होइन मैले किनेर ल्याएको,
हो किन्छ, मैले ल्याएको होइन, मैले किनेको। कपाल काट्नेले अनि जरा काट्दाखेरि कस्तो होला है?
झ्याम्टा मात्रै काटिदिने कि यो ठुल्ठुलो नकाटिदिने, यो मसिनो काटिदिने के हुन्छ त होइन।
त्यही त
हुन्न चाहिँ हुन्न रहेछ, यसपालि थाहा हुन्छ नि त।
भइहाल्छ नि।
मल र माटो मिसियो भने अब यो त फागुन चैत त फुल्नु पर्ने हो नि त। यसपालि दखल चाहेको फुल्छ कि फुल्दैन है, विचार गर्नुपर्छ।
ए सन्ध्या दिदीले बनाएको त भएको थियो।
भएको थियो, त्यही पनि हेरौँ न।
ल ल ल
यसरी छाँटिदिनुपर्छ अरे कि यो पुरानो पुरानो जरालाई फालिदिने होइन।
यस्तो
तल पनि दुलो पार्नुपर्छ कि होइन त, त्योमा पिँधमा के पानी जम्दो रहेछ नि त।
पर्दैन। पानी चाहिँ नभएपछि त कसरी मरिहाल्छ नि बोट। जरामा पानी छ र पो बचेछ त।
त्यो पनि होला, यो कहिले पनि सुक्दैन नि त। माटो निकाल न अझै, किन
माटो ननिकाल्ने अब त, अब त मर्छ नि माटो निकाल्यो।
ल हाल त त्यसमा, बाल्टिनमा हाल त कस्तो हुँदैछ। तलै त हाल्नु नला, अलिकति तल पिँधमा चाहिँ त्यो मल हालिदेऊ कुखुराको है।
सिकाएको मलाई सिकाउनु मास्टर।
सिकाउनु त पर्छ त, तिमीलाई थाहै छैन। भयो क्या धेरै नकात यार त्यो, यिनीहरूले पानी मल यतो तान्नु परेन।
ल आया
आयो राखिदियो अब त।
यस्तै हो।
वाउ खतरा भयो त, यस्तै हो। अब माटो भरिदियो त, मल हालिदेऊ उयो बुढी, कुखुरोको मल।
ल यसपालि सुन्तला कति फल्दो रहेछ, मल हालेर रोपेछौँ।
150वटा फल्यो भने त है पुरा के कस्तो गुलियो छ फेरि, डेन्जर गुलियो छ नि फेरि।